सुनको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दित मनले। त्यो कुरो तपाईँले मुना मदनमा सुन्नुभएको छ। हामीले संसारमा केही ल्याएनौँ, हामीले संसारबाट केही लैजाने छैनौँ। खाली हात आयौँ, खाली हात लान्छौँ। तर कति भनेको जस्तो, तर बिचमा चाहिँ खाली हातमा पनि केही त हुनुपर्छ। पैसा जति कमाउनुहुन्छ कमाउनुहोस्, पैसाले पैसालाई ल्याउनको लागि कर लगाउनुहोस्, पैसालाई दास बनाएर घोट्नुहोस्, त्यसलाई भन्नुहोस् कि जा गएर अझ पैसा कमा। मैले तपाईँलाई भनेँ नि त। तर त्यसको साथसाथमा यी सातवटा खतराहरू पनि छन्, ती खतराहरूलाई हामीहरूले विचार गर्नुपर्दछ। तर तपाईँलाई जिन्दगीभर परमेश्वरले त्यही झोपडीमा राख्नुभयो भने पनि तपाईँको खुसी र आनन्द परमेश्वर भएको कारणले तपाईँको लागि झोपडी महल बन्दछ। तपाईँको ठुलो घर छ, बडै महल जस्तो घर छ, धेरै घर छ, खेतीपातीहरू छ, होइन, पहाडमा घर छ, काठमाडौँमा घर छ, सेकेन्ड हाउस छ, हलिडे होम छ तपाईँको। तपाईँ ढुङ्गाको सिरानीमा लगाएर सुत्नुहोस् या तपाईँ एकदमै डनलपको सिरानी लगाएर सुत्नुहोस्, तपाईँको सन्तुष्टता प्रभुमा छैन भनेदेखि तपाईँ गरिब हुँदाखेरि तपाईँ रुनुहुन्छ अनि धनी हुँदाखेरि पनि तपाईँ असन्तुष्ट भएर आफ्नो जीवन बिताउनुहुन्छ। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। जय मसीह। तपाईँहरूलाई अस्तिको हप्ता मैले पैसा रुपियाँ कसरी कमाउनु र पैसाले पैसालाई कसरी कमाउनु पर्छ त्यसको बारेमा बताएँ। अनि सायद कतिलाई मन पर्यो होला, कतिलाई मन परेन होला। तर यो आजको वचन सुन्नुभन्दा पहिला तपाईँले त्यो वचन सुनिदिनु भयो भने धेरै नै राम्रो हुनेछ। आजको वचन तपाईँले पाउनुहुनेछ पहिला तिमोथी 6 अध्याय त्यसको 6 देखि लिएर 10 पदसम्म म तपाईँहरूको लागि पढिदिनेछु। पहिला तिमोथी 6 अध्याय 6 देखि लिएर 10 पदसम्म। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनभने हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशतिर डोर्याउँदछ या डुबाउँदछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। कुनै पनि बेला तपाईँले प्रभुको वचनलाई पढ्दा हुँदी त्यसको सन्दर्भलाई तपाईँले याद गर्नुपर्दछ। यहाँ पावलले तिमोथीलाई के भनिरहेको छ भनेदेखि तिमीहरूको माझमा मण्डलीहरूमा पनि कस्ता मान्छे हुन्छन् भनेदेखि उनीहरूले सोच्छन् कि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो, त्यस प्रकारले ठान्छन्। तर तिम्रो सोच कस्तो हुनुपर्ने, पैसा रुपियाँ सम्बन्धमा तिम्रो सोच कस्तो हुनुपर्ने, हाम्रो सोच कस्तो हुनुपर्ने, त्यसको बारेमा तपाईँलाई पावलले सिकाउनु भएको छ र आज हामी त्यसैतिर जानेछौँ। मैले तपाईँलाई अस्तिको हप्ता बताएँ भने कि पैसाले कसरी चलाउनु पर्छ र कसरी पैसा चलाउँदाखेरि हामीहरू होसियार भइकन चलायौँ भनेदेखि हाम्रो थोरै पैसा पनि बिस्तारै बिस्तारै बढ्दै जान्छ। तर हामीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो जीवनमा धेरै पैसाहरू आयो भनेदेखि र हामीले सम्हाल्न सकेनौँ त्यो पैसालाई भनेदेखि त्यो पैसा हाम्रो लागि एउटा श्राप बन्दछ आशिषको सट्टामा। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि पैसा धेरै भयो भन्दामा खुसी हुने होइन, पैसा कम भयो भन्दामा खुसी हुने होइन, हाम्रो आनन्द चाहिँ परमेश्वरमा हुनुपर्दछ। एकजना व्यक्तिले यस प्रकारले भनेको छ कि कति व्यक्तिहरू धेरै पैसा कमाए तापनि सुखी हुँदैनन् र कति गरिब व्यक्तिहरू चाहिँ थोरै पैसामा पनि सुखी हुन्छन्। भनाइको मतलब पैसा रुपियाँ छ भनेदेखि हामी खुसी हुने र पैसा रुपियाँ छैन भनेदेखि हामी दुखी हुने होइन।
हाम्रो साँचो सन्तुष्टता प्रभुबाट नै हुनुपर्दछ। म तपाईँलाई कतिवटा कुराहरू यहाँ बताउन चाहन्छु, भन्न चाहन्छु, ताकि तपाईँको जीवनमा परमेश्वरले आशिष दिउन्। तपाईँले यो भागलाई राम्ररी पढ्नुहोस्, किनकि त्यसैको आधारमा कति कुराहरू मैले तपाईँहरूलाई सम्झाइरहेको छु। पहिलो कुरो पावलले भन्नुहुन्छ कि हाम्रो बिचमा परीक्षाहरू आउँदछ। के को परीक्षा? हाम्रो विश्वासलाई कम्प्रोमाइज गर्ने, हाम्रो विश्वासलाई सम्झौता गर्ने, अनि जुन विश्वासलाई हामीहरू व्यक्तिगत रूपमा हामीले ल्याइरहेका छौँ, हामीले त्यो विश्वासलाई कमजोर गर्ने आफूलाई, किनकि हाम्रो ध्यान चाहिँ पैसा कमाउनु मात्र छ। अर्को एउटा अनुवाद मैले हेरेँ आज अङ्ग्रेजीमा, इगर टु अर्न भनेको मतलब उसको ध्यान नै पैसामा नै लगातार हुँदछ। एक प्रकारको भन्छ नि हिन्दीमा जुनुन, नशा, नभइकन नहुने, अनि जति पायो त्यति चाहिने, अनि पुगेर पनि पुगेन भन्ने यो नशा, यो अब्सेसनबाट हामीहरू बस्नुपर्दछ, नभए हामीहरू परीक्षामा पर्दछौँ। दोस्रो शब्द यहाँ पावलले चलाउनुहुन्छ पासो, शैतानको पासो। अनि यो पासो चाहिँ कस्तो हुन्छ तपाईँलाई थाहा छ? कुनै पनि पासो प्राय देख्ने गरी राख्दैनन्। पासोको मतलब यो कि छक्काइकन, लुकाएर, पछाडिपट्टिबाट तपाईँ थाहा नपाउने गरिकन शैतानले हामीलाई के गर्दछ? गाँच्दछ। अब हामी देख्दछौँ कतिवटा ठाउँहरूमा मानिसहरू सङ्गतिमा जानुको सट्टा उनीहरू देहाडीमा जान्छन्, रोजमर्रा काममा जाँदछन्, स्कुलहरूमा जाँदछन्, पसलहरू खोल्दछन्। अनि कतिवटा यस्ता स्थिति हुँदछ मेरो भाइ बहिनीहरू, जब हामी जानु नै पर्दछ। तर भए पनि हामीले के याद गर्नुपर्छ भनेदेखि यदि हाम्रो नियन्त्रणमा छ भनेदेखि हामी यी पासोहरूबाट बच्नुपर्दछ। एकजना हाम्रो देहरादुनमा दिदी हुनुहुन्छ, अनि उहाँले एउटा रेस्टुरेन्ट खोल्नु भएको छ, एकदमै नाम चलेको रेस्टुरेन्ट। अनि यो ठाउँ जुन ठाउँमा हामी बस्छौँ त्यसलाई टुरिस्ट सेन्टर भनिकन भन्दछन्। अनि मानिसहरू विशेष गरिकन लोकल टुरिस्ट शनिबार र आइतबारको दिनमा थुप्रो मात्रामा व्यापार मतलब खानालाई आउँदछन्। अनि उहाँको ठाउँमा पनि धेरै मान्छे आउँछन्, तर आइतबारको दिनमा उहाँले बन्द गर्नुहुन्छ। अनि कतिले उहाँलाई सोधे, किन तपाईँले आइतबार बन्द गर्नुभएको? आइतबार त तपाईँको व्यापार, शनिबार र आइतबार त एकदम राम्रो व्यापार चल्छ नि। उहाँले भन्नुभयो, यो मेरो उसुल हो, यो मेरो शिक्षा हो, किनकि त्यो दिन चाहिँ मैले परमेश्वरलाई दिएको छु। किनकि यो स्त्री यस प्रकारको पासोबाट बच्न चाहन्छ। कतिजना तपाईँहरूमध्ये म देख्छु आइतबारको दिनमा तपाईँहरूले पसल खोल्नुहुन्छ, खोल्ने जरुरी छैन, खोल्नुहुन्छ, किनकि तपाईँले सोच्नुहुन्छ कि आजको दिन पनि मैले व्यापार गर्नुपर्छ। हामीहरू होसियार हुनुपर्छ। शैतानले विभिन्न प्रकारले बडो होसियार भइकन तपाईँमा चलाकी अपनाएर उसले उस पासोहरू तपाईँको जीवनमा थपिदिन्छ, हालिदिन्छ, ताकि तपाईँलाई थाहै नै हुँदैन। अर्को हामी देख्छौँ कि पैसा जब हाम्रो जीवनमा धेरै हुन्छ त्यति बेला हाम्रो चाहना पनि बढेर गएको हुन्छ। एउटा कारले पुगेन, एउटा सुटले पुगेन, एउटा घरले पुगेन, होइन, एउटा चिजले पुगेन, मलाई अझ चाहियो, मलाई अझ चाहियो। अनि यस कारणले गर्दाखेरि एक प्रकारले भन्छु अङ्ग्रेजीमा अनहेल्थी डिजायर, स्वस्थकारी चाहना होइन, अस्वस्थकारी चाहना हाम्रो जीवनमा हुन्छ र त्यो चाहना बढ्दै गएको हुन्छ। चौथो कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि त्यो कमाएको पैसा गुमाउँछ कि भन्ने डर लगातार हाम्रो जीवनमा रहन सक्छ र त्यसले हामीहरूलाई वास्तवमा आतङ्कित बनाउँछ, होइन? त्यति मेहनत गरेर कमाएको पैसा, त्यति हामीले खुन र पसिना गरिकन कमाएको पैसा कसैले लगिदेला कि, कुनै प्रकारले खराबीमा खराब होला कि, कुनै प्रकारले हानि होला कि भन्ने डर लगातार हामीको जीवनमा लगातार भइरहेको देख्दछौँ। तर हामीले यो कुरोबाट पनि बच्नुपर्दछ। हामीले यो कुरो याद गर्नुपर्छ कि हाम्रो जीवन चाहिँ पैसा छ या छैनमा होइन, हाम्रो जीवन चाहिँ परमेश्वरमा हुनुपर्दछ। पाँचौँ कुरो के देख्छौँ भनेदेखि हाम्रो जीवनमा किनकि हामीहरू पैसा हराउँछ कि हाम्रो पैसा गुम्छ कि भन्ने डरले हामीहरूको जीवनमा एउटै लक्ष्य हुँदछ, हाम्रो पैसालाई कसरी सुरक्षित गर्ने। रात दिन, बिहान उठ्दा, बेलुका सुत्दा, दिनभरि नै हामी सोच्छौँ कि यति थुप्रो धन जो मैले कमाएको छु, how am I going to protect it? यसलाई कसरी बढाउने र कसरी यसलाई के भनौँ भनेदेखि सुरक्षित राख्ने, यसको बारेमा हामीहरूको सोच लगातार भइरहँदछ। छैटौँ कुरो के भन्न चाहन्छु भनेदेखि कतिचोटि मैले देखेको छु, जब मानिसहरू धनी हुन्छन्, धेरै पैसा हुन्छन्, उनीहरूले आफ्नो पहिचान चाहिँ समाजमा पैसाको आधारमा दिन्छन्। अनि समाजले पनि त्यस्ता मान्छेहरूको आदर गर्छन् जसकोमा चाहिँ विद्या भन्दाखेरि या उसको असल बानी बेहोरा भन्दाखेरि, असल स्वभाव भन्दाखेरि यो मान्छेकोमा कति पैसा छ, कस्तो लुगा लगाएको छ, कुन खालको लिपस्टिक लगाएको छ, कुन चाहिँ गाडीमा आउँछ, कुन प्रकारको साडी लगाएको छ, कुन प्रकारको सुट लगाएको छ, त्यसको आधारमा मानिसहरूले हाम्रो मूल्याङ्कन गर्छन्। अनि हामी पनि सोच्छौँ कि यो हामीले गर्नुपर्छ। हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान हामीहरूमा भएको पैसामा हुने एउटा डर हामीहरूलाई लाग्दछ। अर्को कुरा के भनेदेखि हामी देख्छौँ, हामीले आफ्नो विश्वासलाई कमजोर मात्र होइन, हामीले हाम्रो विश्वासलाई गुमाउन पनि सक्छौँ। परमेश्वरदेखि हामी टाढा पनि रहन सक्छौँ, जान सक्छौँ। यसले हाम्रो जीवनमा यहाँ लेखेको छ कि धेरै प्रकारको दुःखले, तकलिफले हाम्रो जीवनलाई घोचेको हुँदछ। अनि यसकारण अस्ति मैले तपाईँलाई त भने, पैसा जति कमाउनुहुन्छ कमाउनुहोस्, पैसाले पैसालाई ल्याउनको लागि कर लगाउनुहोस्, पैसालाई दास बनाएर घोट्नुहोस्, त्यसलाई भन्नुहोस् कि जा गएर अझ पैसा कमा। मैले तपाईँलाई भनेँ नि त। तर त्यसको साथसाथमा यी सातवटा खतराहरू पनि छन्। ती खतराहरूलाई हामीहरूले विचार गर्नुपर्दछ। त समाधान कसरी गर्ने त? हरेक समस्याको समाधान हुन्छ। हेर्नुहोस्, पहिलो समाधान यहाँ बाइबलमा लेखेको छ, हामीहरू सन्तुष्ट हुनुपर्छ। अनि जुन शब्द त्यहाँ लेखेको रहेछ सन्तुष्ट, त्यो चाहिँ के रहेछ भने अटोटार्किया युनानी भाषामा। त्यसको मतलब चाहिँ सम्पूर्ण रूपमा आफैमा सन्तुष्ट रहनु। हेर्नुहोस् है, सम्पूर्ण रूपमा आफैमा सन्तुष्ट रहनु। अनि यस परिभाषालाई क्रिस्चियन प्रकारले हेर्ने हो भनेदेखि सम्पूर्ण रूपमा हाम्रो प्रभुमा हामी सन्तुष्ट रहनु। विलियम बाक्लेले यस प्रकारले भन्नुभएको छ, एउटा यस्तो मन हाम्रो जीवनमा हुनुपर्दछ जो बाहिरका सम्पूर्ण कुराहरूबाट हामीलाई आजाद गराउँदछ। पैसा छ या छैन, घर छ या छैन, ती सम्पूर्ण कुराहरूबाट हामीलाई आजाद गराउँदछ। जो व्यक्ति आफैमा खुसी रहन्छ, अब यहाँ हामीले थप्न सक्छौँ, जो व्यक्ति प्रभुमा खुसी रहन सक्छ। साँचो सन्तुष्टि बाहिरको सामग्रीबाट मिल्दैन। यो कुरो तपाईँ र हामीलाई थाहा भएकै हो, हैन? सुनको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दित मनले, त्यो कुरो तपाईँले मुना मदनमा सुन्नुभएको छ। तर तपाईँलाई के भन्न चाहन्छु भनेदेखि साँचो सन्तुष्टता हाम्रो जीवनमा लगातार हुनपर्दछ। हाम्रो सन्तुष्टता प्रभुमा छ भनेदेखि हामीले कमाउँछौँ र अझ कमाउँछौँ भनेदेखि हामीलाई केही फरक पर्दैन, किनकि परमेश्वरले हामीलाई त्यो शक्ति र क्षमता दिनुभयो र त्यो शक्ति र क्षमता दिएको कारणले नै हामी पैसा कमाउँछौँ, पैसा कमाइकन हामीहरू अगाडि बढ्दछौँ। तर यदि आफ्नोमा सन्तुष्टता छैन, परमेश्वरमा हाम्रो सन्तुष्टता छैन भनेदेखि तपाईँले 1000 कमाउनु भएको छ भनेदेखि तपाईँ त्यति नै दुखित हुनुहुन्छ जसले 1 लाख, 1.5 लाख, 2 लाख कमाएको छ। सामानमा, परिवारमा, आफूमा पनि एक प्रकारले आफ्नो बाहिरको जीवनमा हामीले सन्तुष्टता कहिले पनि खोज्नुहुन्न, किनकि जति हामी सन्तुष्ट हुन्छौँ नि त्यति नै हामी अझ माग गर्छौँ। मलाई थाहा छ त्यो समय 1974मा हाम्रो बिहा भएको हो। बिहा भएपछि हाम्रो हातमा पास्टरनी आमाले, न नानी तिम्रो पैसा बच्यो है 700 रुपियाँ भनिकन उहाँले भन्नुभयो। त्यो जमानाको 700 रुपियाँ। मैले गएर 2 ब्यान्डको रेडियो किनेर लिएर आएँ, किनकि मैले पसलेलाई भने, दाजु मलाई चाहिँ नि बिबिसीवाला आउने क्याच गर्ने खालको रेडियो दिनुहोस् है। अनि हामीले घरमा ल्याएँ, त्यसलाई मैले मुसारेँ, चुम्मा पनि खाएँ, राति पनि हेरेँ, बिहान बेलुका सुनेँ। तर केही समय बादमा त्यो सन्तुष्टता घट्दै गयो। अब 2 in 1 आयो, रेडियो मात्र होइन क्यासेट आयो, अनि the rest is history भने जस्तै नै। अनि अहिले हामी देख्दछौँ कि ती कुराहरूमा केही मात्रामा हाम्रो आनन्द आयो, तर त्यो आनन्दले हामीलाई अझ ठुलो आनन्द खोजिरहेको थियो। प्रभुमा आनन्द गरेपछि हामीले हाम्रोमा छ भने पनि खुसी हुने, हामीमा छैन भने पनि हामी खुसी रहनुपर्दछ। यसकारण बेन्जामिन फ्र्याङ्कलिन यस प्रकारले भनेको छ, मलाई साह्रो मन पर्यो, "Contentment makes poor man rich, discontent makes rich man poor." उहाँको भनाइको मतलब, उहाँले भन्नुहुन्छ, सन्तोषीले गरिब मान्छे पनि धनी बन्छ, तर असन्तुष्टताले धनी मान्छे पनि गरिब बन्दछ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामी बडो होसियार हुनुपर्दछ। दोस्रो कुरो, उहाँ पावलले भन्नुहुन्छ नि, हामीले संसारमा केही ल्याएनौँ, हामीले संसारबाट केही लैजाने छैनौँ, खाली हात आयौँ, खाली हात लान्छौँ। तर कति भनेको जस्तो, तर बिचमा चाहिँ खाली हातमा पनि केही त हुनुपर्छ। त्यो हँसौली अर्को ठाउँमै छ। तर तपाईँले के भन्न चाहन्छु भनेदेखि तपाईँ र हामीहरूको दिमाग र सोच के हुनुपर्छ भनेदेखि परमेश्वरले मलाई खाली हात ल्याउनु भएको छ, म यहाँबाट केही लैजान सक्दिनँ, मेरो धन सम्पत्ति मान मर्यादा मैले सबै कुरो छोडेर जानुपर्दछ। त्यति बेला पनि मैले भन्न सक्नु पर्यो कि म परमेश्वरमा नै सन्तुष्ट भए कारणले यहाँ बसे तापनि, प्रभुको चरणमा गए तापनि मेरो आनन्द र मेरो सन्तुष्टता चाहिँ मैले प्रभुमा नै पाएको छु। होइन, पावलले के भन्नुहुन्छ, हामी जियौँ भने पनि बाँचौँ भने पनि हामी कसका हौँ? हामी प्रभुकै हौँ। यो कुरो मैले आजकलको जीवनमा अनुभव गरिरहेको छु। होइन, तपाईँहरूलाई बारम्बार भन्दाखेरि सायद तपाईँ भन्नुहुन्छ, पास्टर बा तपाईँले कतिचोटि याद दिलाउनु भएको, 71 पुग्नुभयो, 71 पुग्नुभयो, 71 पुग्नुभयो। तर मैले यो अनुभव गरिरहेको छु आजकल मेरो जीवनमा कि 71 पुगेपछि त मान्छे त धेरै कमजोर हुन थाल्दो रहेछ, होइन, धेरै कमजोर हुन थाल्दो रहेछ। अनि हामीहरू अब सालहरू होइन, हामीहरू दिनहरूले हामीहरूले गन्ती गर्नुपर्दो रहेछ। हामीले मुमेन्ट्सहरूलाई, हामीको सानो सानो समयलाई हामीले गन्ती गर्नुपर्दो रहेछ, किनकि हाम्रो त्यो समय आएको छ जुन समय हामी यस दुनियाँबाट खाली नै लैजानेछौँ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि बडो होसियार हामी हुनुपर्दछ। भजन सङ्ग्रह लेख्ने मान्छेले 62को 10मा भन्नुहुन्छ, मलाई साह्रो मनपर्छ, "If riches increase, do not set your heart on them." सुन्नुहोस् है, अङ्ग्रेजीमा बडो सुन्दर प्रकारले लेखेको छ, "If riches increase, do not set your heart on them." उहाँले भन्नु भएन धन बढेपछि त तिमीले सारा धन देऊ, सन्यासी बन, साधु बन भन्नु भएन। तर जब तिम्रो धन बढ्दै जान्छ त्यसमा तिमीले आफ्नो मन चाहिँ लगाउनु हुँदैन। यसकारण एकातिर अस्ति मैले तपाईँलाई भने, त्यो प्लिज तपाईँले हेर्नुहोला, धन कमाउनुहोस्, किनकि धन कमाउने पनि एउटा तरिका हुन्छ, एउटा परमेश्वरको वरदान नै हुन्छ। कतिले जति चाहे तापनि धन कमाउन सक्दैनन्, कतिकोमा चाहिँ ज्ञान बुद्धि परमेश्वरले दिएको हुन्छ र उसले धेरै धन कमाउँदछ। तर तपाईँ निर्धन किन नहोस्, तपाईँ धनी किन नहोस्, तपाईँ मध्यवर्गका व्यक्ति किन नहोस्, तपाईँले के भन्नुपर्छ भने प्रभु परमेश्वर पिता, मेरो साँचो सन्तुष्टता तपाईँमा नै छ। मेरोमा अहिले नोट छैन, तर केही समय अगाडि मैले तपाईँहरूलाई भनेको थिएँ त्यस मान्छेको बारेमा, जेसुइट प्रिस्टको बारेमा। उहाँले के भन्नुभयो, तपाईँले दिनुभएको तपाईँले लैजानुहोस्, छैन भने पनि म खुसी छु, छ भने पनि खुसी छु। तपाईँबाट म एउटा दुईवटा कुरो माग्दछु, तपाईँको अनुग्रह र तपाईँको प्रेम मेरो जीवनबाट कहिले पनि हटेर नगएको होस्। यसकारण मलाई कस्तो लाग्छ भनेदेखि हामीको पहिलो प्रेम र अन्तिम प्रेम र परमेश्वरमा रहने कुराहरू यो सबभन्दा हाम्रो लागि अहमियत राख्दछ। त्यसकै मोल हुँदछ, त्यसकै मोल हुँदछ। नभए तपाईँ आज झोपडीमा बस्नुभएको छ भनेदेखि नि तपाईँ रोइरहनु भएको छ, किनकि तपाईँको सपना अझै झोपडीबाट एउटा राम्रो घर बनाउनु छ, बनाउनुहोस् न, कोसिस गर्नुहोस् न, मेहनत गर्नुहोस् न। तर तपाईँलाई जिन्दगीभर परमेश्वरले त्यही झोपडीमा राख्नुभयो भने पनि तपाईँको खुसी र आनन्द परमेश्वर भएको कारणले तपाईँको लागि झोपडी महल बन्दछ। तपाईँको ठुलो घर छ, बडै महल जस्तो घर छ, धेरै घर छ, खेतीपातीहरू छ, होइन, पहाडमा घर छ, काठमाडौँमा घर छ, सेकेन्ड हाउस छ, हलिडे होम छ तपाईँको। परमेश्वरलाई धन्यवाद दिनुहोस् न। तपाईँले धन्यवाद दिनु भएन र अझै तपाईँको लोभ, लोभ बढ्दै गयो, तपाईँको जीवनमा कहिले पनि साँचो आनन्द मिल्दैन। यसकारण तपाईँ ढुङ्गाको सिरानीमा लगाएर सुत्नुहोस् या तपाईँ एकदमै डनलपको सिरानी लगाएर सुत्नुहोस्, तपाईँको सन्तुष्टता प्रभुमा छैन भनेदेखि तपाईँ गरिब हुँदाखेरि तपाईँ रुनुहुन्छ अनि धनी हुँदाखेरि पनि तपाईँ असन्तुष्ट भएर आफ्नो जीवन बिताउनुहुन्छ। पावलको वचन कति राम्रो छैन? उहाँले के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ भक्ति, सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, प्रफिट हो, प्रफिट हो। कमाउनु पर्ने हामीले के? पैसा रुपियाँ हो, हो नि, मैले भने नि। तर सबभन्दा ठुलो कुरा हामीले के कमाउने हो? हामीले कमाउने हो परमेश्वरको नाममा परमेश्वरसँग भक्ति जीवन बिताउने अनि हाम्रो सन्तुष्टता परमेश्वरमा राखिदिने। आज तपाईँकोमा छैन, भोलि हुन्छ, परमेश्वरलाई स्तुति होस्, होइन? भोलि तपाईँकोमा थियो थुप्रो, आज तपाईँकोमा छैन, परमेश्वरमा स्तुति होस्, होइन? कुनै पनि परिस्थितिमा हामीहरू परमेश्वरको आराधना स्तुति गर्ने हामी हुनुपर्दछ। यसै कारण त हबक्कुकले भनेको त्यो वचन तपाईँलाई थाहा छ होइन, कि हरेक स्थितिमा खेतमा अन्न नहोस्, खोरमा बाख्रा बाख्रीहरू नहोस्, दाखको बोटले दाख नदेओस्, नेभाराको बोटले नेभारा नदेओस्। त्यो बाइबल तपाईँ पढ्नु, मैले अहिले भुलेँ, तर मेरो परमेश्वरमाथि म भरोसा गर्दछु अनि म रमाउँदछु। स्थिति जस्तै भए तापनि, परिस्थिति जस्तै भए तापनि मेरो जीवन परमेश्वर भए कारणले म अडिग छु, म बलियो छु, म खुसी छु, म सन्तुष्ट छु। प्रभुले दिनुभयो भने हालेलुया, प्रभुले दिएको लैजानुभयो भने हालेलुया, छैन भनेदेखि हालेलुया। मेहनत गर्छु, मेहनत गर्छु म, पैसा कमाउने कोसिस गर्छु म, घरजम मिलाउने काम कोसिस गर्छु म, तर मेरो काम गर्दा गर्दै पनि, मेहनत गर्दा गर्दै पनि केही पनि हुन सकेन भने पनि मेरो आनन्द प्रभुमा हुनेछ। मलाई विश्वास छ तपाईँलाई परमेश्वरले यो वचनद्वारा केही आशिष दिनुभएको छ। यदि तपाईँले यो वचनलाई मन पराउनु भएको छ भनेदेखि अनुग्रह टिभीलाई तपाईँले सब्सक्राइब गर्नुहोस् अनि लाइक पनि गरिदिनुहोस्, किनकि यो गर्नाले उहाँलाई सहायता मिल्दछ अनि तपाईँले अरूलाई पनि बाँडिदिनुहोस्, किनभनेदेखि जति तपाईँले अरूलाई यी वचनहरू बाँड्नुहुन्छ त्यति नै अरूले पनि आशिष पाउँदछन्। र हामीहरू जो तपाईँको लागि मेहनत गरेर यसलाई हामी बनाउँदछौँ, भिडियो बनाउँदछौँ, हामी अपलोड गर्दछौँ, हामीलाई पनि उत्साह मिल्दछ। अर्को हप्ता फेरि भेटौँला, तर अर्को हप्ताको विषय एकदम दामी छ है। त्यो चाहिँ के भनेदेखि पास्टर र संस्थाहरूले का हेडहरूले या संस्था चलाउने मानिसहरूले पैसा रुपियाँ, परमेश्वरको पैसा रुपियाँ कसरी चलाउने। अहिलेसम्म मैले तपाईँलाई व्यक्तिगतको बारेमा भने, अहिले मैले तपाईँलाई बाइबलको व्याख्या दिएँ। अर्को हप्ता चाहिँ एकदमै जरुरी वचन तपाईँले सुन्नुहुन्छ। फेरि भेटौँला अर्को हप्ता। प्रभुले तपाईँलाई आशीर्वाद देऊ। जय मसीह।